बागमती प्रदेशका 6 जना प्रदेशसभा सदस्यले पदबाट राजीनामा दिएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्नका लागि उनीहरूले पदबाट राजीनामा दिएका हुन्। सचिवालयका अनुसार राजीनामा दिनेमा नेपाली काङ्ग्रेसका कुन्दनराज काफ्ले, नेकपा एमालेका अमन कुमार मास्के र प्रकाश श्रेष्ठ, नेपाली कम्युनिस्ट पार्टीका युवराज दुलाल र बसन्त प्रसाद मानन्धर तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सुनिल केसी रहेका छन्। केसी बाहेक सबै सांसद प्रदेशको मन्त्री भइसकेका छन्। पूर्व आर्थिक मामिला तथा योजना मन्त्री समेत रहेका दोलखाका काफ्लेले आज हेटौँडा 10 स्थित प्रदेशसभामै उपस्थित भएर उपसभामुख अप्सरा चापागाईलाई राजीनामा बुझाएका थिए। मास्के, श्रेष्ठ, दुलाल, मानन्धर र केसीले प्रदेशसभाको जिमेलमा राजीनामा पठाएका हुन्। उनीहरूको राजीनामा पत्रलाई प्रदेशसभा सचिवालयले प्रक्रिया अगाडि बढाइसकेको छ।